साथीहरू, आज म पावर ब्याङ्क एउटा होइन, पावर ब्याङ्क एउटा, अनि त्यसपछि रुमाल एउटा, अनि त्यसपछि त्यहाँ देउतालाई चढाउनको लागि यो मम्मीले दिनुभएको थियो, अनि यो लान्छु। अनि त्यसपछि रेनकोट यता छ, अनि रेनकोट यता छ, अनि त्यसपछि यता चाहिँ चस्मा छ होइन, चस्मा छ, अनि त्यसपछि एउटा सनस्क्रिन छ, अनि एउटा छाता होइन, अनि मोबाइल, त्यो चाहिँ म लग्दैछु आज। साथीहरू, 15 मिनट बाँकी छ 7 बज्नको लागि चाहिँ। अनि म चाहिँ आज किन चाँडै उठेको भन्ने छ नि होइन, आज चाहिँ म चन्द्रगिरी जान लागिरहेको छु क्या, त्यही भएर चाहिँ म आज चाँडै उठेको हो। नत्र म यस्तै 8, 9, 10 बजी उठ्छु क्या।
What?
अनि म चाहिँ भर्खर उठेको, त्यो भएर सिरकहरू चाहिँ मैले केही पनि मिलाएको छैन, अब मिलाउँछु। अनि त्यसपछि अब चन्द्रगिरी अब मलाई जान त आउँदैन होइन, अब कहाँबाट कसरी जाने त मलाई केही पनि थाहा छैन। अब हेरौँ कस्तो हुन्छ। अहिले चाहिँ 7 बज्न लागेको छ, अब म 7:30, अब 7:10 मा निस्किन्छु। अनि त्यसपछि अब सामानहरू किन्छु होइन। भिडियो बनाउँदै थिएँ, कल आएछ क्या, मैले अघि नै कल गरिरहेको थिएँ क्या, अनि कलै उठाउनु भएन नि त्यो दाइले चाहिँ। खास यो महानगर यातायातको बसमा चाहिँ चढ भन्दै थियो क्या, मैले हिजो राति कल गरेको थिएँ क्या, मैले चन्द्रगिरीको केबल कारको मान्छेलाई कल गरेको थिएँ क्या मैले चाहिँ। अनि त्यसपछि कलङ्कीको बस नचढिकन डाइरेक्ट त्यो महानगर यातायातको बस हुन्छ होइन, जगातीमा आउँछ, अनि त्यो चढ भन्दै थियो क्या। अब चाहिँ म ढिला नगरिकन चाहिँ जान्छु होइन, किनकि टाढा छ क्या, अब हाइकिङ पनि गर्नुपर्छ नि त, त्यही भएर लास्टै टाढा छ। 7 बज्न लागिसक्यो होइन। अब म यो ओछ्यान मिलाउँछु होइन, ओछ्यान मिलाउँछु, अनि त्यसपछि चिया खान्छु, अनि त्यसपछि चाहिँ अनि ड्रेस चेन्ज गर्छु, अनि त्यसपछि चाहिँ आफ्नो बाटो लाग्छु है साथीहरू। साथीहरू, मैले सबै मिलाइसकेको छु, अब जस्तो ड्रेस मात्र चेन्ज गर्न बाँकी छ। अब चाहिँ म ड्रेस चेन्ज गर्न गइरहेको छु। र साथीहरू, मैले ड्रेस पनि चेन्ज गरिसकेको छु। मैले अस्ति लुगा किनेको थिएँ क्या, यो हिजो लुगा किनेको थिएँ नि, पुरा टाइट रहेछ हेर्नु त है, अलिकति पनि खुल्ला छैन भने त ल कति टाइट रहेछ क्या त, पुरा त्यो यता लुगा नै यस्तो बिग्रिसकेको छ भने। 7 बजिसकेको छ, अब त्यहाँसम्म जानुपर्छ होइन, त्यो भएर म तपाईँहरूलाई बाहिरै भेट्छु है साथीहरू। घरबाट निस्केको जम्मा यस्तै 5 मिनट जति भइसकेको छ, अनि अहिले चाहिँ 7:50 जति पनि हुन लागिसकेको छ। मेरो खास 7 बजे प्लान थियो क्या, 7 बजे चाहिँ घरबाट निस्किने प्लान थियो, 40 मिनट चाहिँ लेट भएछ। अनि त्यही हो, सबै मिलाउँदा मिलाउँदा होइन, अघि नै मैले तपाईँलाई घडी पनि देखाएँ नि त होइन, कति 7 बज्नलाई 15 मिनट कति कति बाँकी थियो नि त, 15-20 मिनट बाँकी थियो नि त। अनि त्यति बेलादेखि ओहोरदोहोर ओहोरदोहोर गर्दा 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 7:30 नागिसक्यो। त्यही हो। अब म चाहिँ अब यता एउटा पसल छ होइन, पसलमा चाहिँ अब इनर्जी ड्रिङ्कहरू किन्छु, अनि त्यसपछि खानेकुराहरू चाहिँ म किन्छु होइन। किनिसकेपछि चाहिँ अनि ब्यागमा राख्छु, ब्यागमा राखिसकेपछि चाहिँ म होइन, आफ्नो बाटोतिर चाहिँ लाग्छु। जगातीमा चाहिँ बस आउँछ भन्ने थियो क्या, 5-5 मिनट 10-10 मिनटपछि। अब कति मिनटपछि बस आउँछ हेरौँ। मैले होइन त्यो भिडियो चेक गरेको होइन, अघिनको मैले भिडियो चेक गरेँ, पुरा फेस ब्लर आएको रहेछ, अब फेसै ब्लर आएको रहेछ होइन। अब मेरो फेसमा चाहिँ ध्यान नदिनुहोस्, मैले बोलेकोमा चाहिँ ध्यान दिनुहोस्, ध्यान दिनु होला, अनि अहिले बोलिरहेको कुराहरूलाई पनि ध्यान दिनु होला। अघिनको चाहिँ होइन भिडियो नै ब्लर आएछ क्या, तर मैले दुईचोटि चाहिँ भिडियो बनाएन मैले, किनभने मलाई थाहा छ कि तपाईँहरूलाई अनुहार होइन मेरो आवाजप्रति धेरै माया लाग्छ तपाईँहरूलाई, त्यो भएर चाहिँ मैले दुईचोटि चाहिँ भिडियो बनाएन। जस्तो तपाईँहरूलाई मैले चाहिँ भने नि त्यो ब्लर आएको छ भनेर। अब म चाहिँ यता पसलमा जान्छु होइन, पसलमा सामानहरू किन्छु। जगाती त पुगिसकेको छ होइन, अब कुन पसलमा चाहिँ किन्ने होला म? अब पसल यता कति छ, जगाती चोकमा चाहिँ म आइसकेको छु, अनि यता बसहरू पनि आइरहेछ। अब अरू ठाउँ त मैले भेटाएँ भेटाएन, अब यही ठाउँमा चाहिँ सामानहरू किन्नु पर्ला। के किन्नु होला? रेड बुल छ होइन दिदी? छ। दिनु न एउटा।
ल मैले सामान चाहिँ किनिसकेको छु होइन। अहिले नै मेरो त पसिना नै कति धेरै आइसकेको छ भने झन् आज झन् चिसो हुन्छ होला भनेर अलि बाक्लो ट्राउजर लगाएर आएको थिएँ होइन। बस कहिले आउँछ हो खै, आउँछ कि आउँदैन पनि थाहा छैन मलाई त। फर्स्ट टाइम जान लाग्यो नि त, त्यो भएर थाहा छैन मलाई। अब म चाहिँ यो ब्यागमा हाल्छु, त्यसपछि चाहिँ बस कुरेर बस्छु। 8 बजिसक्यो, 8 बजिसक्यो। त्यही हो। कस्तो धुलो उडेको छ, मास्क पनि ल्याएर आएको छैन मैले त। तर आज हतारमा मैले के त्यस्तो केही सामानै ल्याउनु बिर्सेँ क्या मैले, प्रायः सामानहरू चाहिँ ल्याउनै बिर्सेँ भने हतारमा आउँदा आउँदा। त्यही हो। काभ्रे काठमाडौँ नगर बस रे। आइसिन त्यो बस त्यता पो हुने हो। ए त्यो बस त्यताबाट पो जाने रहेछ, थाहा पाएँ मलाई पो। अब यता बस कसरी काट्ने म हेर्छु है, उता पुगेपछि तपाईँहरूलाई भेट्छु। त्यसो भए बस चाहिँ यता यो यही बस जस्तो लाग्यो मेरो विचारमा। महानगर बस भन्ने थियो, त्यो पनि नगर लेखिरहेको छ, त्यतै होला खै, त्यतै जानु पर्ला अब। त्यहाँबाट चाहिँ होइन, त्यहाँबाट चाहिँ म यता आइसकेको छु। अब त्यो बस हेरौँ अब आउँछ कि आउँदैन यताबाट। यो बस कहिले पनि चढाएको छैन क्या यस्तो त्यहाँसम्म जाने बस, कलङ्कीको बस मात्रै चलिरहेको बानी, त्यो भएर अब कसरी के जान्छ मलाई के थाहा छैन। अब बसमा भेट, अब चढिसकेपछि मात्रै भेट्नु पर्ला, नत्र बस नाच्छ होला कि। खै यतैबाट जाने हो कि कहाँबाट जाने नै थाहा भएन मलाई त। त्यसमा त फेरि पनौतीको कहाँ वीर हस्पिटलको बस छ फेरि। तर होइन पहिला पहिला भएछ नि होइन, यता चाहिँ होइन वान हुन्छ, यता चाहिँ टु वे हुन्छ क्या, यताबाट चाहिँ फर्किने यताबाट चाहिँ जाने हुन्छ क्या। अनि अहिले चाहिँ एउटै घेराबाट चाहिँ जाने आउने भएकोले होला मलाई अलिकति अल्मल पऱ्यो हो क्या, नत्र खास सिधा जाने यता जाने बसहरू नत्र खास यतातिर बस्थ्यो क्या, यतातिर बस्थ्यो क्या, त्यो भएर अलि अल्मलमा परेँ। कहिले आउँछ खोइ बस, ढिला होला जस्तो छ मलाई त लाग्छ। यो हाइकिङ पनि गर्नुपर्छ, हाइकिङ गर्नलाई पनि 3.5-4 घन्टा लाग्छ अरे। तर मैले चाहिँ बसको चाहिँ भिडियो खिच्न पाएन, किनभने छिटो छिटो आएको थियो क्या बस, अनि डाइरेक्ट चढिहालेँ, त्यो भएर। हुन चाहिँ फेरि त्यो केबल कार नै के अरे चन्द्रगिरी केबल कार नै लेखिरहेको हुँदो रहेछ, मैले देखेँ। फाइनली बस चाहिँ चल्यो होइन। अहिले चाहिँ 8:04 भयो, 8:04मा चाहिँ जगाडीबाट बस चल्यो। अब कति बजी पुग्छ हेरौँ। अब मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ होला बसबाट। अस्ति नै त म जिपबाट गएको हो नि त, I mean त्यो बुक गरेर गएको हो नि त। अब आज चाहिँ एक्लै लोकलबाट जाने बेला चाहिँ कस्तो अनुभव हुन्छ म तपाईँहरूलाई भन्ने छु पछि। अहिले चाहिँ जडीबुटी चाहिँ पुगिसकेको छ, अब कोटेश्वर पुग्छ अब होइन। अब चाहिँ कोटेश्वर पुग्छ। कम्तीमा 35 मिनट जति त भइसकेको छ। 35 मिनटमा चाहिँ जडीबुटी पुग्यो जगाडीबाट चाहिँ। अब हेरौँ कहिले पुग्छ। अब जडीबुटी त पुग्यो, अब कोटेश्वर पनि पुग्यो होइन। अब कहाँबाट जान्छ मलाई त थाहा छैन। अब के साटो बाटोबाट जान्छ कि अब कहाँबाट जान्छ थाहा छैन मलाई चाहिँ। तर मैले नि गुगल क्रोममा हेरेको क्या मैले, I mean गुगलमा हेरेँ नि, यसको रुट चाहिँ बानेश्वरबाट जाने, बानेश्वर होइन कि के अरे चाबेलबाट चाहिँ जाने रहेछ नि। अब चाबेलबाट जान्छ कि अब साटो बाटोबाट जान्छ, अब हेरौँ। यस 35 मिनटमा चाहिँ कोटेश्वर चाहिँ पुग्यो। यताबाट साटो बाटो भनेपछि यताबाट ए भनेपछि चाबेलबाट चाहिँ जाने रहेछ भनेर त थाहा पाएँ। चाबेलबाट चाहिँ जाने रहेछ। अब कहिले पुग्ने हो? फाइनली चाहिँ चाबेल पुग्यो। बस चाहिँ पुरै खाली छ क्या अहिले त, यस मान्छे चाहिँ कम छ नि आज चाहिँ। चाबेल पुग्यो, अब कहिले पुग्ने हो? अल्छी लागिसक्यो मलाई त। ल साथीहरू झ्याउ भयो नि। त्यो दाइ आउनुभएको थियो होइन, यताको दाइ पैसा दिन आउनु भएको थियो क्या। अनि त्यसपछि यो बस चाहिँ पाँच पोखरीसम्म चाहिँ जान्छ अरे क्या, त्यो चन्द्रगिरीसम्म चाहिँ जाँदैन भनेर चाहिँ भन्नुभयो नि, अर्कै बस आउँछ अरे भनेर भन्यो भने झ्याउ हुने भयो। अनि फेरि अर्को बस चढ्नु पर्ने भयो। अब यता बस रोक्छ होइन, त्यसपछि चाहिँ अब अर्कै बसमा चढ्नु पर्ने भयो नि। त्यो दाइले चाहिँ अब हाम्रो पालो होइन अरे क्या, नत्र पालै पिलो हुने रहेछ त्यहाँसम्म जाने पनि। तर यो बस अहिले जाँदैन अरे, अब अर्को बस चढ्नु पर्ने भयो। 90 रुपियाँ चाहिँ गयो है यता जगाडीबाट यतासम्म पुग्ने बेला चाहिँ पाँच पोखरीसम्म चाहिँ 90 रुपियाँ चाहिँ गयो। अब फेरि अर्को बस चढ्नुपर्छ। त्यही छ।
मिलाएर दिनु न त।
ए भइगयो, म बसबाटै जान लाग्यो फेरि। ऐनाको बस देख्ने भयो, त्यो बसमा चाहिँ चढ्या हो म होइन। अब यता बस आउँछ अरे भनेर भन्दै थियो, अब खोइ आउँछ कि आउँदैन I don't know होइन। मलाई त फर्स्ट टाइम आएको, कहिले चढेको छैन यस्तो टाढा बस होइन, त्यही भएर। चन्द्रगिरी जान्छ बस आउँछ अरे, त्यसपछि चन्द्रगिरी जाने कि जान्छ कि जाँदैन सोध्नुपर्छ अरे भन्दै थियो। अब कुन बस नै थाहा भएन क्या मलाई। बस त कति हो, अझै कति 30 किलोमिटर 25 किलोमिटर छ क्या। अनि यता बस पनि रोकिहाल्यो। अनि अघिदेखि मलाई पिसाब पनि च्यापिरहेको थियो क्या, त्यही भएर म चाहिँ उता गएर चाहिँ होइन, उता छ क्या उता यति यति रहेछ होइन। अनि त्यता चाहिँ सु गरेर आएको होइन। अनि 10 रुपियाँ चाहिँ लियो। अब चाहिँ बस खोज्छु। अब अहिले नै कति 9 बजिसक्यो, 9 नागिसक्यो। अब त्यहाँ कहिले पुग्ने हो, फेरि त्यत्रो हिँड्नुपर्छ फेरि है। त्यो अनि के नै भइरहेछ। अब जाउँ। अघि नै कस्तो गाह्रो भइरहेको थियो क्या त्यहाँ च्यापेर। अनि अहिले चाहिँ होइन, अहिले त जे होस् ठिकै भयो, सजिलै भयो। अब यता बस हेर्छु, अब कहाँ जान्छ बस, त्यो सोध्नुपर्छ अरे होइन। के अरे चन्द्रगिरी केबल कार जान्छ कि जाँदैन भनेर सोध्नुपर्छ अरे। अब सोध्छु, सोध्न चाहिँ कसलाई सोध्ने हो खोइ। यता त कति गाडी आइरहेछ, लेखा लेखा नि छैन जस्तो छ, I don't know. उयो हाम्रो बहिनीहरू पनि त्यहीँ जान लाग्यो कि, अनि म सोध्दै थिएँ अघि न, कहिले बस भेट्छ भने यहाँ किन जान्छ अरे फेरि भन्नु न। बस चाहिँ म चढिसकेको छु होइन। अहिले चाहिँ यो माछा पोखरीमा छु। अब बस चाहिँ चढिसकेको छु। 10 मिनट जति लाग्छ अरे, 10 मिनट जति लाग्छ अरे होइन त्यहाँ पुग्न चाहिँ। बस यस्तो गर्ने भयो। बल्ल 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 एउटा सिट त पाएँ, त्यो पनि फाइनली चाहिँ अब कलङ्कीबाट हाम्रो थानकोटतिर जाने बाटोतिर चाहिँ पुग्न लाग्यो। अब राइट काट्नुपर्छ होइन, यता यसरी काट्नुपर्छ, काटेको छैन। अघि नै यता बसेको थिएँ, अहिले चाहिँ यता बस्न पाएँ, किनकि प्यासेन्जर गएको भयो नि त, त्यही भएर प्यासेन्जर गयो, त्यही भएर। फाइनली चाहिँ थानकोट जाने बाटोतिर पुग्यो। तर मलाई यति धेरै रिस उठिरहेको छ कि होइन, जति पनि भिडियो खिचेको छ नि सबै ब्लर आयो भने। अहिले त के भएको के भएको, पहिला त्यस्तो भएको थिएन होइन, अहिले त पुरा ब्लर हुन थाल्यो भने सबै भिडियोहरू फोकसै भएन क्या त्यो। मलाई रिस उठिसक्यो। अहिले पनि भिडियो कस्तो आइरहेको छ, ब्लर आइरहेको छ, के आइरहेको छ थाहा छैन मलाई। सतुङ्गल पुग्यो, अब सतुङ्गल पछि चाहिँ अब थानकोट पुग्छ होला। अहिले चाहिँ 10 बज्न लागेको छ, अब कति बजी त्यहाँ पुग्छ होला। आज बाटो पुरा खाली छ क्या, आज शनिबार दिन शनिबार भएकोले। ल फाइनली साथीहरू, चन्द्रगिरीको त्यो केबल कारको त्यो के अरे त्यो देख्न थाल्यो नि, केबल कार चढ्ने चाहिँ त्यो हुन्छ नि होइन, स्टेसन हो कि के भन्छ नि होइन, त्यो चाहिँ देख्न थाल्यो यताबाट। चन्द्रगिरी जाने बाटो चाहिँ उता देख्नुभयो त्यो सेतो सेतो के भन्छ त मलाई थाहा भएन क्या, त्यता चाहिँ पुगिसक्यो। अब धेरै पनि बाँकी छैन, मैले म्यापमा पनि हेरिसकेको छु होइन, म्यापमा हेरिसकेको छु, जम्मा 8 किलोमिटर हो कि 7 किलोमिटर बाँकी छ। अब यो दुइटा बाटोबाट कहाँ जान्छ, यता जान्छ होला I think, Chandreshwar चाहिँ जान्छ है। Chandragiri way to hill, Chandragiri hills यताबाट जाने रहेछ, यताबाट जाने रहेछ होइन। ठिक छ, पुरा बस खाली छ। ल फाइनली चाहिँ अब बस रोक्यो होइन। अब यता माथिबाट जाने भन्छ, हुन त त्यही लेखिरहेको छ, केबल कार जाने बाटो लेखाएको छ है हुन त है। तर म हाइकिङ गर्ने हो, हाइकिङ गर्छु होला म है। मैले चाहिँ के सोचेको थाहा छ, अब जाने बेला चाहिँ हाइकिङ गरेर जाने होइन, फर्किने बेला चाहिँ केबल कारबाट फर्किने भनेर सोचिरहेको थिएँ क्या मैले, किनभने मेरो जुत्ता चिप्लिन्छ क्या अलिकति। अनि मैले युट्युबहरूमा पनि हेरेको होइन, झर्ने बेला चाहिँ होइन चिप्लो छ अरे क्या बाटो, त्यो भएर चाहिँ फर्किने बेला चाहिँ त्यहाँबाट जाने सोचिरहेको छु। अब यता हाइकिङ गर्ने रुट चाहिँ कहाँतिर छ चाहिँ मलाई पनि थाहा छैन, हेर्छु कहाँतिर छ, यतैतिर हुनुपर्ने हो। ब्याग बोक्यो होइन, सबै सामान त छ नि है नर्दा। तर हाइकिङ गर्ने रुट चाहिँ कहाँतिर छ हौ? यता त त्यस्तो केही त छैन हेर्दा, यता केबल कार जाने बाटो त लेखाएको छ होइन, तर यता अब यता छ खै, I think यतै होला, म सोध्छु जे जसो हो भने यता। दाइ हाम्रो यो केबल कार तर यो होइन हाइकिङ गर्ने ठाउँ नि, हाइकिङ हिँडेर जाने चाहिँ यतैबाट जाने हो। मैले सोधेँ होइन, हिँडेर पनि यतैबाट जाने रे, त्यसपछि केबल कार पनि त्यहीँबाट चढ्ने रे। अब खानेकुरा चाहिँ बोक्नुपर्छ कि पर्दैन भइरहेछ मलाई चाहिँ। हुन त मैले बोकी त सकेको छैन अलिअलि, तर त्यसले पुग्छ कि पुग्दैन होला चाहिँ मलाई थाहा भएन। दुई वाइवाई चाहिँ दुईवटा किनेको थिएँ होइन, दुई प्याकेट किनेको थिएँ, अनि बिस्कुट किनेको थिएँ, चक्लेट किनेको थिएँ। अनि अब I think पुग्नु त पर्ने हो, नपुगे पनि फर्किने बेला खाम्ला, किनभने म धेरै पैसा खर्च गर्न चाहदिनँ क्या, त्यही भएर। त्यतिकै त त्यत्रो पैसा गइसक्यो होइन, कति 490 रुपियाँ गइसक्यो छ। अघि नै त्यो अघि नैको सेकेन्ड बसमा चाहिँ 50 रुपियाँ ल्याएको थियो, अनि फर्स्ट बसमा चाहिँ 90 रुपियाँ ल्याएको थियो। टोटल कति भयो I don't know होइन, आफै क्यालकुलेट गर्नु होला। तर म तपाईँहरूलाई यही भन्न चाहन्छु कि होइन, जति पनि ब्लर आएको छ नि होइन, हुन त मेरो फेस त तपाईँहरूले हेर्नुहुन्न होइन, मलाई थाहा छैन, तपाईँहरू चाहिँ मैले बोलेको होइन अनि त्यही मात्र सुन्नु होला है, किनभने अब सिचुएसन यसै छ क्या, पुरा ब्लर आयो। त्यो भएर अहिले चाहिँ सेल्फीबाट भिडियो बनाउँदैछु, बरु सेल्फीबाटै बनाउँछु अब त भइगयो। अब प्राइमरीबाट बनाउँछु भनेर आश नगर्दा पनि हुन्छ, सबै भिडियो बिग्रिने रहेछ, त्यत्रो भिडियो त मेरो बिग्रिसकेको छ भने। अब चाहिँ चन्द्रगिरीको केबल कार मैले देखिसकेको छु होइन, अब केबल कारमा त म जाँदिनँ, तर म के गर्छु थाहा छ साथीहरू, त्यो हाइकिङ रुटमा जान्छु होइन, अनि 5 मिनट जति चाहिँ रोक्छु नि म, चुप कुरेर बस्छु नि। अब कोही मान्छेहरू आयो भने चाहिँ उनीहरूसँगै जान्छु क्या, एक्लै चाहिँ जाँदिनँ म, किनभने एक्लै जानु मलाई डर लाग्यो क्या। त्यो भएर टिकटकहरूमा पनि देखाएको थिएँ होइन, चितुवाहरू आउँछ अरे क्या, त्यही भएर चितुवाहरू आउँछ अरे एक्लै नजाऊ भनेको थियो क्या, त्यो भएर चाहिँ म एक्लै जाँदिनँ होइन, त्यही 5-10 मिनट कुरेर बस्छु, अनि अरू कोही भेट्यो भने चाहिँ उनीहरूसँगै जान्छु सोचिरहेको छु मैले चाहिँ। Solo hiking at the Chandragiri hills रे के। ओहो, अघि न त्यहाँ दाइले पनि भन्दै हुनुहुन्थ्यो, अघि न जुन ठाउँबाट म बस झरेको छ नि होइन, I mean अघि न म जहाँबाट झरेको छ नि होइन, त्यहाँबाट चाहिँ 10-15 मिनट लाग्छ अरे त्यो काउन्टरसम्म पुग्नलाई, केबल कारको काउन्टरसम्म पुग्नलाई चाहिँ त्यति मिनट लाग्छ अरे। तर चाहिँ म चाहिँ हिँडेर जाने सोचिरहेको छु। अनि यता हेर्नु त, यता त पुरा देखिसकेको छ नि यता हेर्नु है, चन्द्रगिरीको त्यो उयो यो सबै यता छ नि त यो। हेर्नु त्यहाँ कति धेरै केबल कार छ हेर्नु, उता उता पुग्ने, ऊ यता ऊ देख्नुभयो, 1 2 3 4 5 6 7 कति कतिवटा छ। त्यहीँ डाँडासम्म मात्र हो भने त 2 घन्टामा हिँड्न सक्छु हौ म त, किनभने म पनि भैरवकुण्ड गएर आएको मान्छे हो नि त, त्यही भएर। तर फेरि यता जङ्गलै जङ्गल छ क्या, त्यो भएर चाहिँ डर लाग्यो हो क्या। अब यदि पिच रोड मात्र हो भने त खासै गाह्रो त नहुने होइन, अब पुरा जङ्गल छ अरे हेर्नु, म त के भन्नु अरे हेर्नु, पुरै जङ्गल छ हेर्नु यता ल, सूर्यविनायकको भन्दा पनि ठुलो जङ्गल छ क्या, त्यो भएर चाहिँ एक्लै जान चाहिँ मलाई अलिकति डर लाग्यो क्या, त्यसैले है। कत्रो ठुलो जङ्गल छ नि ल, यतादेखि उतासम्म जङ्गल छ, अनि को जान्छ त एक्लै, फेरि चितुवाले खाइदियो भने के गर्ने होइन, त्यसैले। ऊ यता छ टेबल कार, कहाँ रातो रातो यता छ क्या, यता ऊ यता गइरहेछ। मेरो मोबाइल राम्रो छैन क्या, एउटा नदेखाएको क्या तपाईँले, यता यतातिर छ नि जे होस्, क्यामेराबाट चाहिँ देखेन, जस त्यता छ नि, बिलिभ मी। वान वेको चाहिँ कति पर्छ भनेर सोधेँ होइन, अनि 510 रुपियाँ पर्छ अरे क्या वान वेको चाहिँ, अनि टु वेको चाहिँ 850 पर्छ भनेर चाहिँ भन्नुभयो। त्यही हो, के गर्ने के गर्ने भइरहेको छ। टु वेकोले लियो भने सस्तो पर्ने रहेछ त है, 850 रे 510 रे, धेरै फरकै परेन भने नि। अब 350 जति 400सम्म परेको भए त हुन्थ्यो, 510 रे। त्यही हो। अब यो दुईवटा बाटोमा कुन बाटो होला अब?
तर यो त लेखिरहेको हुन्छ होला मेरो विचारमा, हिँडेर जाने यो भनेर लेखिरहेको नि हुन्छ होला कि। तर सोध्नु चाहिँ पर्छ फेरि, केबल कारमै पुग्ला फेरि। म हिँडेर जाने सोचिरहेको थिएँ। उता देख्नुभयो केबल कार, अब त मजाले देख्छ, नजिक आइसकेँ म। ऊ है केबल कारको एन्टिना।
A few moments later.
Cable car चाहिँ यता माथिबाट जाने हो। अब मैले त्यो ड्राइभरलाई सोधेको होइन, यताको ड्राइभरलाई सोधेको थिएँ होइन। अनि हिँडेर चाहिँ यताबाट जाने अरे, केबल कार चाहिँ यताबाट जाने भन्नु पर्नु भयो क्या। त्यही हो, केबल कार यताबाट जाने अरे, हिँडेर केबल कार चाहिँ यताबाट जाने अरे, हिँडेर चाहिँ त्यहाँबाट जाने भन्नुभयो क्या। अब हो कि होइन नै मलाई थाहा भएन कि कहाँबाट जाने भन्नु ल, कहाँबाट जाने त I don't know, त्यही माथिबाट जाने होला कि है। कन्फ्युज भइरहेको छ मलाई त कहाँबाट जाने। त साथीहरू मैले चाहिँ अब रिस्क लिन लागेँ है। यता मैले दिदीलाई सोधेको होइन, यतैबाट जाने हो अरे, यतैबाट हिँडेर जाने हो, अनि त्यसपछि चोक पुग्छ अरे, अनि चोकबाट चाहिँ माथि जानुपर्छ भन्दै हुनुहुन्थ्यो। अब त्यो चोकसम्म चाहिँ कोही मान्छे भेट्यो भने चाहिँ हुन्छ है त्यहाँ माथिसम्म जाने चाहिँ, एक्लै त लास्टै डर लाग्छ। अब मेन चाहिँ त्यो हिजो त्यस्तो त्यस्तो देखेँ क्या मैले त्यो भिडियोमा, अब त्यही हो अलिकति डरलाग्दो ठाउँ देखेँ क्या, त्यो भएर पनि एक्लै जान चाहिँ मलाई अलिकति डर लाग्यो हो। नभए त म जान्थेँ, पिच रोडै पिच रोड त्यस्तो छैन भने त। अनि मैले चाहिँ फर्किने बेला चाहिँ त्यो केबल कार चाहिँ चढ्ने सोचिरहेको छु, किनभने हाइकिङ पनि एउटा एक्सपिरियन्स भइहाल्यो होइन, एक्सपिरियन्स भइहाल्यो। त्यसपछि अनि केबल कारमा चढ्ने पनि एक्सपिरियन्स भइहाल्यो होइन, दुइटा एक्सपिरियन्स चाहिँ गर्न लागेको छु कि। त्यसैले अब कस्तो हुन्छ हेरौँ। मेरो विचारमा त्यो ऐनाको दिदीले चाहिँ यही भन्नुभयो होला मेरो विचारमा, चोक पुग्छ अरे त्यसपछि माथितिर जाने भन्नुभएको थियो क्या। चोक त पुगेँ होइन म, I think चोक चाहिँ पुग्यो, अब यता माथि जाने भने होला, यताबाट होइन यताबाट होइन, यताको दाइलाई सोध्छु, I think त्यहाँ माथि नै जाने होला, त्यतै माथि नै जाने जस्तो लाग्यो मलाई चाहिँ। कसलाई सोध्ने खै अब, सोध्नु त सोध्नु पऱ्यो। को यता बसिरहेको दाइलाई सोध्छु, उता बसिरहेको दाइले मेरा माथिबाट जान्छ कि जाँदैन भनेर। कसो हिँडेर चन्द्रगिरी यतैबाट जाने हो त्यो मन्दिर, यतैबाट हो है, यतैबाट जाने हो अरे हिँडेर। अहिले नि कति 10:30 भयो होइन। अब मेरो विचारमा त्यता कति रे, मेरो विचारमा 10:30 भनेपछि 10:30, 11:30, 12:30, 1:30, 2 बजीसम्म त्यता पुगे पनि ठिक छ। 2 बजी त्यहाँ पुग्ने, त्यसपछि 1 घन्टा त्यहाँ बस्ने, अनि त्यसपछि त केबल कारबाट चाहिँ 15 मिनट 20 मिनट लाग्छ अरे होइन। त्यो भएपछि त भइहाल्यो नि होइन, त्यो भएपछि त भइहाल्यो, त्यही हो। अनि घरसम्म पुग्नलाई पनि 1.5 घन्टा 2 घन्टासम्म पर्छ नि मेरो घर पुग्नलाई बसबाट फेरि फर्किने बेला। त्यही हो, कोही त भेटेको छैन अहिलेसम्म, भेटी पनि हुन्थ्यो। यस तलबाट हिँड्दा हिँड्दा चाहिँ दुईवटा बाटो चाहिँ आउने रहेछ है, यता र यता आउने रहेछ होइन। अनि त्यसपछि यताबाट चाहिँ जानुपर्ने रहेछ यता, किनभने यता पैदल मार्ग लेखिरहेको छ कि यताबाट जाऊ भनेर लेखिरहेको छ यता, हेर्नु त है। के अरे यताबाट जाने रहेछ, यताबाट जान्छ। अब कति मिनट लाग्छ हेरौँ। मैले त पसिना त लास्टै आइसक्यो, धेरै आइसक्यो पसिना पनि, पानी पनि प्यास लागिरहेको छ, तर मैले पानी पियाएको छैन, किनभने माथिसम्म जाँदा फेरि पानी सक्छ भनेर क्या, पानी नै पिएको छैन मैले त, कस्तो गाह्रो भइसक्यो मलाई। कति धेरै पसिना आएको हेर्नु ओहो है। अघि नै मैले क्याप चाहिँ लिएर आउनु पर्ने थियो क्या, चस्मा चाहिँ ल्याएँ, क्याप चाहिँ ल्याउनै बिर्सेँ मैले। क्यापको झोला पनि मैले समाते नै थिएँ क्या, तर मैले सोचे नै थिएन क्या त्यो क्याप पनि ल्याउनु पर्छ भनेर। क्याप नभएकोले चाहिँ लास्टै गाह्रो भयो मलाई त, ठ्याक्क घाम टाउकोमा लागिरहेछ, अनि हिँड्न पनि गाह्रो भइरहेछ, पसिना पनि कति आइरहेछ। क्याप चाहिँ एउटा चाहिने हो जसो पनि। अबदेखि चाहिँ थाहा पाएँ कि घुम्न जाने बेला, हाइकिङ गर्ने बेला चाहिँ क्याप चाहिँ एउटा चाहिन्छ भनेर।
भएको एक मिनट भएको छैन, I mean हिँडेको एक मिनट पनि भएको छैन, गाह्रो भइसक्यो मलाई त अहिले नै। खास डाँडा चाहिँ कहाँबाट जानुपर्ने हो, कहाँसम्म पुग्नुपर्ने हो नि थाहा छैन मलाई त। यत्रो ठुलो जङ्गल छ, कहाँबाट जानु पनि थाहा छैन। तर पानी पऱ्यो भने त लास्टै गाह्रो हुन्छ है, के गर्ने होला पानी पऱ्यो भने त। पानी पऱ्यो भने त हुन त मैले छाताहरू लिएर आएको छैन, त्यही पनि नि बाटो नै चिप्लो हुन्छ अरे। त्यसमाथि पनि मैले यो चिप्लिने जुत्ता लगाएर आएको क्या, यो स्लिप खाने चाहिँ जुत्ता लगाएर आएको क्या, किनभने मसँग अर्को जुत्ता छैन नि त। त्यसैले ए कस्तो गाह्रो भएर आयो मलाई त, कसम छ। पसिना चाहिँ भएर पुनः जाने बेला नै भएको छैन। I think मेरो विचारमा मैले के नखाइकन आएको नि त होइन, त्यो चिया र बिस्कुट खाएर आएको क्या, त्यो बाहेक मैले केही पनि खाएको छैन। त्यही भएर पनि मलाई एकदम बेसरी गाह्रो भइरहेछ। हेर्नु त यता यता उसो लागिसक्यो, अनि केबल कार पनि गइरहेछ यताबाट। के हेर्छु निखेल पानी घाट मार्ग रे, खोइ कहिले पुग्ने हो। हाइकिङ जाने रुट यही हो कि होइन पनि थाहा छैन, एकजना पनि भेटाएको छैन मैले त हाइकिङ गर्ने मान्छेहरू। हाइकिङ गर्ने मान्छे भेट्या भए हुन्थ्यो क्या, कुरा गरी गरी जान मिल्थ्यो।
Later.
मलाई लास्टै गाह्रो भयो क्या, त्यो बसमा रोकेँ म त, बसमा रोकेँ, गाडी पनि आउँछ भन्दै थियो, खै आउँछ कि आउँदैन। कस्तो पसिना आइसक्यो my God. पानी एकछिन पिएर चाहिँ म आफ्नो बाटोतिर चाहिँ फेरि लाग्दैछु। हुन त त्यहाँबाट बस त आउँछ भन्दै थियो क्या, एउटा बस चाहिँ आउँछ भन्दै थियो। अब आउँछ कि आउँदैन थाहा छैन, आउँछ त भन्नुभएको थियो। त्यही पनि म चाहिँ त्यस्तो केही नकुरिकन चाहिँ अहिले हिँडेर नै गइरहेको छु म चाहिँ। तर गाह्रो चाहिँ लास्टै गाह्रो भएर आइसक्यो मलाई त है अहिले नै। कस्तो गाह्रो भयो भने नि मलाई, झन् ब्याग पनि यति धेरै भारी छ कि होइन, के भन्नु र तपाईँहरूलाई। ब्याग पनि भारी, पसिना पनि कति आएको। चाहेको सबै इच्छा पुरा हुनु परोस्, राम्रोसँग जान सकोस्, सेफ राइड र क्या, सेफ हाइकिङ रे। त्यो भएर देउतालाई ढोग्यो भने मजबुत आउँछ अरे कि, त्यसैले चाहिँ देउतालाई ढोगेर घन्टी बजाएर आफ्नो गन्तव्यतिर लाग्दैछु अगेन। मलाई यहाँ फुस्किन लागिसक्यो यता गर्मी भएकोले। छ्या यार, मेरो त बेइज्जती होला जस्तो छ भने अब त यति धेरै पसिना आएको छ कि होइन, हिँड्ने मान्छेलाई पनि थाहा देखिसक्यो क्या मेरो पसिना यति तन्ने आएको है। हो कति धेरै पसिना आएको भने एकैछिनमा पसिना धेरै आएकोले नै मलाई कस्तो नराम्रो लागेर आयो भने होइन। पसिना आएको मलाई मन नै पर्दैन कि, रुमालले पनि कति पुस्ने, रुमालले पनि अघिदेखि पुस्या पुसेछु, पसिना त रोक्ने नामै लिएन भने। जस क्याप चाहिँ लाएर आउनु पर्ने हो भनेर त थाहा पाएँ, क्याप लगायो भने त पसिना आउँदैन होला कि। अब यताबाट जाने रे, यो बाटो चाहिँ यस्तो आउँछ होइन, सिधा आएपछि चाहिँ यो बाटो आउँछ, त्यसपछि यस्तो यस्तो बाटो आउँछ, अनि यो यस्तो बाटो आउँछ क्या। अनि मलाई चाहिँ यो बाटोबाट जाऊ भनेर भन्नुभएको थियो क्या, हो त यो रातो कलरको यो छ नि त, यो पुल छ नि त, त्यहाँबाट जाऊ भन्दै थियो क्या। त्यसरी चाहिँ म अब त्यहाँबाट जाँदैछु। ए मलाई त कस्तो गाह्रो भएर आयो नि गर्मी भएकोले। जङ्गल जङ्गलै ठिक छ है बरु, जङ्गल भए त घाम पनि लाग्दैन, घाम लागेकोले होला कि हिँड्न नि गाह्रो भएर।